र अब हामी यस कार्यक्रमलाई बारेमा थोरै जानकारी दिन
प्राविधिक सिप सिकौँ तालिम भोलि माझ लिएर आउने प्रयास गऱ्यौँ। र सबभन्दा पहिला म प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथि 14 गतेसम्म, 2 महिना 14 गतेसम्म सिप सिकेर तरिकाले वैज्ञानिक छु भन्ने म आफू चाहिँ मैले अझै पनि तपाईँहरूमाझ बनाएर एउटा चाहिँ म दिदीकै सामु म गर्न चाहेँ। उहाँ दिदीसँग मैले कुरा गरेको थिएँ, सरसँग मैले कुरा गरेको थिएँ, एउटा चाहिँ सामग्री।
त्यसै गरी प्रशिक्षकको तर्फबाट आफ्नो केही भनाइ राख्नु हुनको लागि पनि म
यहाँ हामी 2081 गतेदेखि आजसम्म हामीले चाहिँ मुडा बुन्ने तालिम सम्पन्न गऱ्यौँ। सबैजनाले राम्रो सिक्नु भएको छ। सबै जस्तो भनौँ न पङ्खा यो मुडाहरू सबैजनाले राम्रै बनाउनुहुन्छ, राम्रै सिक्नु भएको छ, राम्रै गऱ्यौँ अहिलेसम्म। यहाँसम्म आएर मलाई प्रशिक्षकको रूपमा सिक्ने अवसर मिलाइदिनुभयो हाम्रो सोनी मिसलाई धेरै धेरै धन्यवाद। व्यावसायिक रूपमा लैजानुहोस्। सबैजनालाई भने मैले भाइ बहिनीहरूलाई राम्रो गर्दै जानु होला। अब मेसिनहरू सरहरूले उपलब्ध गराइदिनुहुन्छ, हाम्रो खेम सरले पनि भन्नुभएको छ होइन।
नमस्कार। सिपमा मात्रै तालिम अवधि मात्रै सीमित नराखेर अगाडि बढाउनु हुनेछ भन्ने आशा राख्दै बिदा हुन्छु।
उमादेवी खड्काज्यूलाई। यसै गरी हाम्रो यस कार्यक्रममा आफ्ना केही भनाइ राखिदिनको लागि हाम्रो यसै पैंयू गाउँपालिका।
नमस्ते, धन्यवाद सोनी मिसलाई। प्राविधिक सिप विकास तालिम, मुडा बुनाइ तथा अन्य बाँसको सामग्री तालिम। यस कार्यक्रमका प्रमुख अतिथि पैंयू गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, विशिष्ट अतिथि पैंयू गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, पैंयू गाउँपालिकाका प्रमुख सबैमा म पैंयू गाउँपालिका वार्ड नम्बर 4 को तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र अब यो कार्यक्रम सुरु हुँदादेखि अहिलेसम्म हामी अब यही अनि घरै बस्ने, कमसेकम घरै गाउँका वल्तिर पल्तिरकालाई पनि मुडा आफूले ल्याएको। अनि मैले के गरेँ भने अब म्याडमलाई नदिने, अरू कसैलाई गाउँकालाई नदिने, कहाँ छ हामी लगेको एउटा घर छ, तर चाहिँ अहिले बजारतिर
कार्यक्रममा आफ्ना केही महत्त्वपूर्ण विचार राखिदिनु हुनको लागि हाम्रो यसै पैंयू गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री राजीव दुलालज्यूलाई पनि म हार्दिक स्वागत गर्दछु।
सबैजनालाई नमस्कार। यस कार्यक्रमका अध्यक्षज्यू तथा पैंयू गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू लगायत तपाईँ सबै प्रशिक्षणार्थी उपस्थित प्रशिक्षकज्यू, प्रशिक्षार्थीज्यूहरू सबैलाई मेरो नमस्कार छ र यथोचित सम्मान पनि छ। र सबैभन्दा तपाईँलाई म एकदम खुसी लागेको छ, तपाईँले यो 20 दिनको तालिममा एकदम सक्रियतापूर्वक सहभागिता जनाउनु भयो र सहभागिता जनाएको एउटा प्रतिफल चाहिँ आज हामीसँग छ, हामी बसिरहेका छौँ। एकदम व्यावसायिक रूपले बनाएका भएको छ। भनेपछि अहिले अध्यक्षज्यूले भने जस्तै काम चाहिँ सुरुवात सानो भएको छ, लघु नामै लघु उद्यम, उद्यमको एउटा सानो रूप, एउटा माइक्रो रूपबाट तपाईँहरूले सुरुवात गर्नुभएको छ। यसलाई चाहिँ एउटा चाहिँ एक्सपान्डेड रूपमा अथवा यसलाई व्यावसायिक रूपमा प्रोफेसनल भएर तपाईँहरूले काम गर्नुभयो भने त्यो पैंयू गाउँपालिकाले हामीले गरेको सानो बिउ उम्रेर फल दिन्छ भन्ने एउटा विश्वास हामी व्यक्त गर्न चाहन्छौँ र म पनि व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले गर्ने अन्य सबै यस्ता कार्यक्रमहरूमा तपाईँहरूले
धन्यवाद। आज हामीले यस सिप सिकौँ उद्यमी बनौँ भन्ने यस कार्यक्रम सञ्चालिका मिसलाई आज यो कार्यक्रम सभापति वार्ड नम्बर 5 का अध्यक्षज्यू, प्रमुख अतिथि गाउँपालिकाका अध्यक्ष ज्यू, प्रशासकीय प्रमुख राजीव सुनिमाज्यू, साथै कार्यपालिकाका हाम्रा प्यारी बहिनीहरू, वडा सदस्य सरी है, ढिलो भएछ।
के मन चाहिँ यही छ।
चारका
आफ्नै पाला सबभन्दा अघि।
लगायत हाम्रो सहभागी सम्पूर्ण बहिनीहरू, भाइहरू अनि हाम्रो।
शिक्षक भाइ मेरो अब नाता सम्बन्धै पर्छ, यहाँ नभने नि हुन्थ्यो, तर मैले गर्व गर्ने कुरो छ। र आज यो कार्यक्रम मलाई अत्यन्तै खुसी लाग्यो। अब धेरै कुराहरू हाम्रो अघि वक्ताहरूले पनि भन्नुभएको छ, अब प्रमुख अतिथिले भन्नै छ बाँकी। मलाई आज एउटा छुट्टै एउटा कुरा के लाग्यो भने उतातिर हामी प्लास्टिकको कुर्सीमा बसेको थियौँ र आज यो तालिमको कुर्सीमा बस्दै गर्दा मलाई अत्यन्तै मेरो यो मन के भावुक भएको पनि महसुस भएको छ। साँच्चै हामी आज यो उद्घाटन गर्दाखेरि हामी त्यो डम्पिङ साइटमा जाँदै गर्दा दुई चारजना बहिनीहरू मात्रै आउनुभएको थियो। साँच्चै यो रेगुलर हुँदैन कि जस्तो पनि लागेको थियो। आज यहाँ यो प्रत्यक्ष यो मोडा देख्दा एकदम खुसी पनि लागेको छ। र आगामी दिनमा यो सिपलाई निरन्तर लिएर हाम्रो पैँयूको एउटा पहिचान पनि बनाउनु हुनेछ भन्ने आशा पनि लागेको छ। अघि टुक्ला सरले भन्नुभएको थियो अब अविवाहित बहिनीहरू पनि हुनुहुन्छ भनेर, उहाँहरूले पनि अब विवाह भएर अन्त गए पनि हाम्रो पैँयूमा यो सिकेको सिप उहाँहरूले आफ्नो घर परिवार आफ्नो छिमेकीलाई सिकाएर आफ्नो व्यावसायिक रूपले यो गरेर बस्न सकिन्छ। यहाँ हाम्रो फलेवासको उपमेयर हुनुहुन्छ, उहाँले आफ्नो श्रीमानलाई विदेश जान रोकेर त्यही आफ्नो घर अगाडिको खेतमा तरकारी लगाउने, धान लगाउने, भैँसी गाई पाल्ने गरेर अहिले उहाँले